टार्गेट त यो हो, टार्गेट। पाठ मेरो वृत भयो, जसलाई सर्कल भन्छ, के भन्छ? सर्कल। अब पाठ 14 भयो, पाठ 14 भयो। त कक्षा 10 भयो। त म यहाँ मेरो तरिकाले त म यहाँ पुनरवलोकन, यो च्याप्टर आफैमा जुन छ नि यो छ पुनरावलोकन, जसलाई इङ्ग्लिसबाट रिभ्यू भनेर भनियो। अब हेर्नुहोस्, सबभन्दा पहिले हाम्रो उद्देश्य भनेको वृत भनेको यो हो, यो भनेको सेन्टर हो, यो भनेको अर्धव्यास हो, यहाँदेखि यहाँसम्म गयो भने व्यास हो, यो भनेको अब यसलाई एउटा नाम भनिन्छ, यसलाई जीवा भन्छ। यी सब कुरा तपाईँले मेरो जुन छ नि वृत भन्ने पाठ, यही जुन पाठ जुन छ नि वृत भन्ने पाठको जुन छ नि मैले अल इन वान भन्ने एउटा जुन छ नि यहाँ पोस्ट गरेको छु, त्यहाँ हेर्नुहोला, यी सब कुराहरू बुझ्नुहुन्छ। र भिडियो मेरो लामो नै हुन्छ, प्रत्येक भिडियो मेरो लामो नै हुन्छ। र वास्तवमा तपाईँले र मैले गर्ने के हो भन्ने कुरो म मात्रै यहाँ गरेको छु र वास्तवमा तपाईँले बुझेको यो हुनुपर्छ, त्यो कुराहरू मात्रै हुन्छ। वास्तवमा यो कुराहरू बुझिसकेपछि तपाईँलाई कुनै किसिमको दिक्कत हुँदैन। त म यहाँ तपाईँलाई केही कुराहरू भन्दै जान्छु, तपाईँ बुझ्दै जानुहोला। किन त यो भनेको कक्षा तपाईँको यो 10 हो, तर यो 8, 9 र 10 को हेरेकोलाई हुने गरी म यसलाई लैजाँदैछु। अब हेर्नुहोस्, म यहाँ एक नम्बरमा भन्छु तपाईँलाई केन्द्रीय कोण भन्छु। यहाँ हेर्नुहोस्, केन्द्रीय मैले यसरी लेखे पनि भयो र केन्द्रीय मैले यसरी लेखे पनि भयो। केन्द्रीय कोण यो भनेको गणित हो, दुइटै ठिक हो। केन्द्रीय कोण भयो र परिधि कोण, र के भइहाल्यो? केन्द्रीय कोण र परिधि कोण, र परिधि कोण भयो, परिधि, केन्द्रीय कोण र परिधि कोण। अब हेर्नुहोस्, केन्द्रीय कोण र परिधि कोण। अब यसलाई जुन छ नि इङ्ग्लिसमा सेन्ट्रल के भन्छ? सेन्ट्रल एङ्गल एन्ड के भन्छ? इन्क्री इन S CRIBED angle. अब भन्न खोजेको इन्स्क्राइब्ड एङ्गल। अब यो हो के भनेर म तपाईँलाई बुझाउन प्रयास गर्छु, यो हो के भनेर म तपाईँलाई बुझाउन प्रयास गर्छु। अब हेर्नुहोस्, यो मेरो तपाईँ त बुझि नै हाल्नुहुन्छ, यो मेरो तपाईँ त बुझि नै हाल्नुहुन्छ, यो मेरो तपाईँ त बुझि नै हाल्नुहुन्छ, यो मेरो तपाईँ त बुझि नै हाल्नुहुन्छ। यो तिनवटा चिज भयो। अब हेर्नुहोस्, मैले के लेखेँ, यसको नाम ए, यसको नाम बी, यसको नाम ओ लेखेँ, ठिक छ। अब यहाँ हेर्नुहोस्, यसको नाम क्यू, यसको नाम पी र यसको नाम आर। अब यहाँ सेन्टर हुनुपर्छ त ओ हुन्छ, र यहाँ पनि यसको नाम त ओ भइहाल्यो। अब नाम ए, यसको नाम बी र यसको नाम सी। यो तिनवटा चिज मैले लेखेँ, एबी सी अथवा पी लेखे पनि भयो। सबै ठाउँमा मैले के लेखेको छु, पी लेखेको कारणले गर्दा यहाँ पनि म जे पनि लेख्न पाइयो, ओ लेखेको छ, बी लेख्दा पनि भयो, पी लेख्दा पनि भयो। त अब यहाँ हेर्दै जानुहोस्, क नम्बरमा पहिलो कुरा तपाईँले बुझ्नु पर्यो, कोण जुन छ नि एओबी कहाँ बनेको छ, यसलाई के भनिन्छ हेर्नुहोस्, एओबी भनेर भन्यो, एओबी यहाँ बनेको छ, एओबी यहाँ बनेको छ। तर यहाँ हेर्नुहोस् त, एओबी यहाँ छ, एओबी छ यहाँ छैन भनेर भन्न अहिलेलाई पाइयो भनेर भन्न पाइन्छ। तर यहाँ हेर्नुहोस्, यहाँ पनि छ। एओ कहाँ बनेको छ, एओ अब यहाँ बनेको छ या छैन, एओबी छ, यहाँ छ भन्न पाइयो या पाइएन विचार गर्नु होला। तर यहाँ त छैन, तर यस्तो यहाँ छ, यहाँ छ या छैन भनेर विचार गर्नु होला। ख नम्बरमा हेर्नुहोस्, कोण जुन छ नि, कोण पी क्यू र आर, पिक्युआर हेर्नुहोस्, पिक्युआर बिचमा हेर्नुहोस्, PQR यो कोण हो। त PQR यहाँ छैन, तर कोण त P छ, तर PQR छैन नि। अब हेर्नु यसलाई के भनिन्छ? एउटा यहाँ भयो, एउटा यहाँ भयो, यसलाई के भनिन्छ? र ग नम्बरमा तपाईँले बुझ्नु पर्यो त AOB, AOB है, AOB, AOB यहाँ छ, AOB र कोण PQR, PQR, PQR कहाँ छ? PQR, यो दुईटा जुन छ नि, यो दुईटा कोण बिचमा के फरक छ? यो दुईटा कोण बिचमा के फरक छ तपाईँले त्यो पनि भन्नु पर्छ। र घ नम्बरमा हेर्नु, घ नम्बरमा चित्र, यसको नाम क, यसको नाम ख र यसको नाम ग, क ख ग, क ख ग भयो। अब हेर्नुहोस् चित्र गमा, चित्र गमा, यो चित्र गमा चाप, गमा जुन छ नि चाप ABP, ABAP B, चाप APB, APB हेर्नुहोस् APB चाप, यो पनि चाप भन्न पाइयो, APB र AB, र AB, AB, AB यहाँ छ, AB र AB लाई के भनिन्छ? लाई के भनिन्छ? अब हेर्नुहोस् चारवटा क्वेसन भयो तपाईँलाई, चारवटा क्वेसन भयो र तपाईँ अहिले राइट now कक्षा यतिमा हो र तपाईँले यहाँसम्म हेरेको छ भने तपाईँले यो कुराहरू बुझिसकेको छ। मैले कुन कुन कुराहरू बुझ्नलाई भनियो त्यो पनि बुझिसकेको हुनुपर्छ तपाईँले। अब हेर्नुहोस् म तपाईँलाई भन्दै जान्छु, दुईवटा अर्धव्यासले के भयो? दुईटा अर्धव्यासले, कसले? अर्धव्यासले, दुईटा अर्धव्यासले केन्द्रमा, केन्द्रमा दुईटा अर्धव्यासले केन्द्रमा बनाएको कोण, केन्द्रमा बनाएको कोण, कोण केन्द्रमा बनाएको कोण केन्द्रीय कोण, केन्द्रीय कोण। ठिक छ। अब हेर्नुहोस् केन्द्रीय कोण भनेको, अब हेर्नुहोस्, हेर्नुहोस् यस्तो बनाएको छ, यस्तो बनाएको छ, ABP AOB, AOB भनेको मेरो के भइहाल्यो? केन्द्रीय कोण भयो। अब हेर्नुहोस् केन्द्रीय कोण बुझ्यो, अर्को एउटा बुझाउँछु म। अब म के बुझाउँछु, वृत्तका दुईवटा जीवा परिधिमा, वृत्तका दुई जीवा परिधिमा, केमा? परिधिमा, वृत्तका दुई जीवा परिधिमा जोडिएर बनेको कोण, बनेको कोण, बनेको कोण के भइहाल्यो? परिधि, परिधि मतलब नामैबाट केन्द्रीय कोण, केन्द्रीय केन्द्रमा बनेको केन्द्रीय कोण, परिधिमा बनेको परिधि कोण, केन्द्रीय कोण र परिधि कोण। त अब म यहाँ लेख्छु हेर्नुहोस् PQR, म के लेख्छु? PQR, परिधि भनेको यो हेर्नुहोस् PQR, यो भनेको परिधि कोण, यो भनेको केन्द्रीय कोण भयो। अब कुनै चाप, यी दुईटा कुरा तपाईँले बुझ्यो। अर्को कुरा म बुझाउँछु, कुनै चाप अर्ध वृत्तभन्दा सानो भएमा, चाप जुन छ नि अर्धवृत्तभन्दा, चाप अर्धवृत्तभन्दा सानो, चाप अर्धवृत्तभन्दा सानो भयो भने त्यसलाई के भनेर भन्ने? Minor ARC, MINOR ARC, minor ARC, त्यसलाई के भन्ने? Minor ARC। र ठुलो अर्धव्यासभन्दा ठुलो भएमा, अर्धव्यासभन्दा ठुलो भएमा त्यसलाई के भनेर भन्ने? ठुलो भनेर त्यसलाई के भन्ने? सानो भएमा माइनर, ठुलो भएमा मेजर, ठुलो भएमा के भन्ने? मेजर ARC भनेर भन्ने। ठिक छ। अब हेर्नुहोस् माइनर र मेजर। अब हेर्नुहोस् APB, APB भनेको मेजर हो, APB भनेको मेजर हो, APB, APB major हो र माइनर भनेको AB, minor भनेको ए बी, माइनर भनेको ए बी, माइनर भनेको यहाँ ए बी, माइनर भनेको यहाँ ए बी, ए बी हो त हुनैपर्छ। अब यति बुझियो तपाईँले। अब भन्न खोजेको जुन अघिको प्रश्नको उत्तर तपाईँलाई आयो होला। अब विचार लगाउने कुन परिधि हो, कुन केन्द्रीय कोण हो। केन्द्रमा बनेको केन्द्रीय, परिधिमा बनेको परिधि, अनि त्यस पछाडि माइनर र मेजर, सानोले बनाएको माइनर, ठुलोले बनाएको मेजर, एआरसी। एउटा कुरा बुझिसकेपछि अब भनेको अर्को कुरा बुझ्नुपर्छ। अर्को कुरा के बुझ्नुपर्छ? केन्द्रीय कोण र सम्मुख कोणको चाप बुझ्नुपर्छ। दुई नम्बरमा केन्द्रीय कोण के भइहाल्यो? केन्द्रीय कोण र सम्मुख कोणको, केन्द्रीय कोण र सम्मुख कोणको सम्बन्ध। अब हेर्नुहोस्, relation between central angle and के भइहाल्यो? And its corresponding angle, ANG corresponding angle बुझ्नुपर्छ। अब हेर्नुहोस्, यो बुझ्नलाई के गर्नु पर्यो? अब म तपाईँलाई फेरि बुझाउँछु। अब के बुझाउँछु तपाईँलाई? केन्द्रीय कोण र सम्मुख कोण र सम्बन्ध के छ त्यो पनि बुझिहाल्नुहुन्छ र यो हो के त्यो पनि बुझ्नुहुन्छ। अब त्यसपछिको मेरो एक्टिभिटीमा फोकस हुनु। अब हेर्नुहोस्, यो भयो र मैले यहाँ यस्तो दिएँ, यहाँ दिइसकेपछि यस्तो गरिदिएँ, ठिक छ। अब एउटा यस्तो गरेँ, यस्तो गरेँ, यस्तो यस्तो गरेँ, दुइटा गरेँ र एउटा यस्तो, अनि सेन्टर यो हेर्नुहोस्, यो सब सेन्टर हो त्यो भनेर बुझ्नु होला। अब हेर्नुहोस्, यो भनेको ए, यो भनेको सी, यो सतह ओ, यो ओ ए, अनि यो भनेको सी, नाम भनेको ए सी, अनि यो ओ। अब हेर्नुहोस्, यो भनेको ठ्याक्कै बिचमा हो भन्ने कुरो बुझ्नु होला, यो भनेको ठ्याक्कै बिचमा हो भनेर बुझ्नु होला यो चित्र। अब हेर्नुहोस्, कम्पासको प्रयोग गरी मैले के गरेँ, कम्पास भनेको यस्तो हुन्छ नि, प्रयोग गरी केन्द्रबिन्दु ओ भएका वृत्त बनाएँ। मतलब मैले के गरेँ, कम्पासको प्रयोग गरी, कम्पासको प्रयोगले केन्द्रबिन्दु ओ भएको वृत्त जुन छ नि, मैले के भने एउटा होइन, दुईवटा होइन, तिनवटा, एउटा दुईवटा अनि तिनवटा मैले के गरेँ, रचना गरेँ। केन्द्रीय कोण 180 हुँदा त्यसको सम्मुख चाप उक्त परिधिको कति भाग हुन्छ छलफल गर्नुहोस्। उसले भन्यो केन्द्रीय कोण 180 हुँदा परिधि कति भाग हुन्छ, परिधि कति होला, परिधि कति होला। अनि त्यस पछाडि केन्द्रीय कोण एक वृत्तको 1/4 हुँदा त्यसको सम्मुख चाप उक्त परिधिको कति होला, 1/4। मतलब केन्द्रीय कोण 1/4 र परिधि कोण कति होला, ठिक छ। र केन्द्रीय कोण 1 कमुनी 6, केन्द्रीय कोण 1 कमुनी 6 भन्न खोजेको एक वृत्तको 6 भाग हुँदा त्यसको सम्मुख चाप कति हुन्छ, सम्मुख परिधि कति हुन्छ। अब हेर्नुहोस् कुरा, यसको लागि केही गर्नु पर्दैन। तिनवटा कुरा, केन्द्रीय कोण र सम्मुख चापबीच प्रत्यक्ष सम्बन्ध छ। केन्द्रीय कोण मतलब केन्द्रीय कोण र सम्मुख चापको सम्बन्ध छ, सम्मुख केन्द्रीय कोण र सम्मुख चापको सम्बन्ध छ भनेर बुझ्नु होला। अब हेर्नुहोस्, म यहाँ लेख्छु ए, के लेख्छु, ओसी, एओसी। म यहाँ यस्तो दिन्छु, यस्तो दिन्छु र एओसी चाप एओसी सीलाई चाप एसी को डिग्री, एसी को डिग्री नाप भनी पढिने गरिन्छ, नाप भनी पढ्ने गरिन्छ, भनी पढ्ने गरिन्छ।
अब हेर्नुहोस्, यसलाई हेर्नुहोस् राम्ररी, यसलाई चाप एसीको डिग्री नाप भनी पढ्ने गरिन्छ, मतलब एओसीको चाप डिग्री नाप भनेर पढिन्छ भन्ने कुरो यो पहिला बुझ्नु होला। अनि केन्द्रीय कोण र सम्मुख कोण, अब यहाँ लेख्छ केन्द्रीय कोण र सम्मुख कोण, तिम्रो के भइहाल्यो? केन्द्रीय कोण र सम्मुख कोण, केन्द्रीय कोण र सम्मुख कोण, केन्द्रीय कोण र सम्मुख कोण चाप बीच जुन छ नि, के बीच? चाप बीच प्रत्यक्ष सम्बन्ध हुन्छ, प्रत्यक्ष सम्बन्ध हुन्छ भनेर बुझ्नु, ठिक छ। प्रत्यक्ष सम्बन्ध हुन्छ। यहाँ जुन छ नि सङ्केत, यो भनेको के भइहाल्यो? सङ्केत, यो भनेको के हो? सङ्केत, अथवा यो पनि के हो? सङ्केतै हो, यो सङ्केत हो। यसलाई इक्वल इन्फ्लुएन्स, यसलाई के? इक्वल इन्फ्लुएन्स, इक्वल इन्फ्लुएन्स भनिन्छ। कसलाई इक्वल इन्फ्लुएन्स भनिन्छ? यसलाई। अर्को कतिवटा दिएको थियो? तिनवटा। यसलाई इक्वल इन्फ्लुएन्स भनिन्छ। अब यहाँ हेर्नुहोस्, अब यहाँ एउटा कुरा म ले तपाईँलाई बुझाउन खोजेको, अब एउटा कुरा हेर्नुहोस्, केन्द्रमा बनेको केन्द्रीय कोण र परिधिमा बनेको परिधि कोण। अब हेर्नुहोस्, केन्द्रीय कोण यति भयो भने यो बाँकी सबै त कोण परिधि हुनुपर्छ या पर्दैन विचारले। यो भनेको केन्द्रीय कोण मानिलिनु 90 डिग्री भइसकेपछि परिधि कोण के हुन्छ? 360 या माइनस 90 हुन्छ, हुन्छ 360 माइनस हुन्छ या हुँदैन भनेर विचार गर्नु होला। हुन्छ भने ठिक छ, नभए अब यो यहाँ कुरा नगरे पनि हुन्छ। यो गरिसकेपछि अब हेर्नुहोस्, यो गरिसकेपछि परिधि मतलब केन्द्रीय कोण र सम्मुख चापको सम्बन्धको कुरा गरिसकेपछि परिधि कोण, के परिधि कोण, परिधि कोण, परिधि कोण भयो र सम्मुख चापको सम्बन्ध, र सम्मुख चापको सम्बन्ध, चापको सम्बन्ध। अब यसलाई इङ्ग्लिसबाट relation between inscribed, हैन, inscribed angle and angle and कुन लेख्नु? Corresponding, its and its corresponding, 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 corresponding. अब हेर्नुहोस्, यहाँ त मैले लेखेँ, अब यो बुझ्नु अलिकति सहजै छ बुझ्नु। अब हेर्नुहोस्, यसको लागि मैले के गर्छु, यहाँ हेर्दै जानुहोस्, यो एउटा मैले के गरेँ, त्रिभुज बनाएँ। अब हेर्नुहोस्, यसको नाम मैले सी राखेँ, यसको नाम मैले बी राखेँ, यसको नाम ए त राख्नै पर्छ। र हेर्नुहोस्, यहाँ यसलाई यसलाई मैले जोडिदिएँ र यसरी यसरी यसको नाम ओ भयो। अब हेर्नुहोस्, यहाँ जोडेँ, ठिक छ, यहाँ जोडेँ अनि यसको नाम मैले त ओ त राख्नै पर्छ। अब हेर्नु, मैले के गरेँ, सिसा कलम र कम्पासको प्रयोगले मैले के गरेँ, सिसा कलम, सी कलम, कलम र कम्पास, र कम्पासले मैले के गरेँ, केन्द्रबिन्दु ओ भएको एउटा वृत्त खिचेँ। केन्द्रबिन्दु ओ भएको एउटा के भयो, ओ भएको वृत खिचेँ, ठिक छ, वृत खिचेँ। त्यस पछाडि मैले के गरेँ, जहाँ जुन छ नि, जहाँ जुन छ, जहाँ हेर्नुहोस् एओबी, जहाँ एओबी केन्द्रीय कोण र एसिबी परिधि कोण हो, परिधि कोण हो, परिधि कोण हो। त मैले के गरेको छु, रचनामा हेर्नुहोस्, रचना यसै लेख्नुहोस्, ओ र सीलाई मैले के गरेँ, जोडिदिएँ। के गरेँ, ओ र सीलाई मैले के गरिदिएँ, जोडिदिएँ, ठिक छ। अब वृत्तका अर्धव्यासहरू के के भइहाल्यो, एउटा ओए भयो, एउटा अर्धव्यास ओए, ओबी, ओए र ओबी र ओसी भयो, र ओसी भयो, तिनवटा अर्धव्यास भयो। यो तिनवटा के हो, अर्धव्यास।
व्यास हो। बस, अब यति गरेँ त यति गरिसकेपछि यति त बुझ्नुभयो। अब सम्बन्ध के छ त्यो त हेर्नु पर्यो, तपाईँले बुझिहाल्नुभयो। त तपाईँले के के गरियो त फेरि देखाउँछु। त तपाईँले के गर्यो, सबभन्दा पहिले एउटा यस्तो वृत बनाउनु भयो। यो वृतको यो यस्तो अनि यस्तो अनि यस्तो अनि यस्तो अनि यस्तो तपाईँले बनाउनु भयो। अनि यसलाई जोड दिनुभयो। यसको नाम ओ र यसको नाम ए, यसको नाम बी र यसको नाम सी तपाईँले के गर्यो, राखियो। अब हेर्नुहोस्, यति गरिसकेपछि अब तपाईँले के के गर्नुभएको छ। अब हेर्नुहोस्, अब त्रिभुज एओसी र त्रिभुज, अब हेर्नुहोस्, अब त्रिभुज एओसी र त्रिभुज के भइहाल्यो, बिओसी, बिओबिसी, ओबिसी र त्रिभुज ओबिसी। अब कस्ता त्रिभुज हुन्, कस्ता त्रिभुज हुन्, कस्ता त्रिभुज, कस्ता यी त्रिभुजका कुन कुन भुजा र कोणहरू बराबर छ। अब कोण र भुजा, कुन कुन कोण र भुजा बराबर छ भनेर बुझ्नु पर्यो। अब हेर्नुहोस्, यति यो सब गरिसकेपछि अब मैले के गर्छु भने मैले लेख्नै पर्छ। अब हेर्नुहोस्, समद्विबाहु त्रिभुज एओसीमा, एओसीमा, अब यसलाई समद्विभाजन गरेको छु। एओसीमा समद्विभाजन त्रिभुज एओसीमा, टुकी कर 5 मिनटमा यहाँ छु। एओसीमा, ठिक छ, एओसीमा। त म यहाँ लेख्छु समद्विबाहु त्रिभुज एओसीमा, समद्विबाहु त्रिभुज एओसीमा। अब हेर्नुहोस्, एओसीमा फेरि बिओसी पनि समद्विबाहु त्रिभुज हुन्छ या हुँदैन। अब हेर्नुहोस्, म यदि लेख्छु।